यति मितिमा विवाह गर्ने भनेर टुङ्गो भयो, दुलाहा हराउनु भयो। त्यसपछि अहिलेको जस्तो सहज सम्पर्कको माध्यम थिएन, टेलिफोन थिएन। त्यसपछि दुलहीलाई अर्को समस्या परेछ, अब दुलाहा खोज्न कहाँ जाने? तर आज हामी वैवाहिक वर्षगाँठ भइसकेपछि आदरणीय केपी शर्मा ओलीज्यू र राधिका शाक्यज्यूलाई हेर्नु न, खाली बस्दा कस्तो बुच्चो जस्तो देखिएको छ। कम्तीमा उहाँहरूको गलामा दुबोको माला यतिखेर पहिरिने हो भने कति सुन्दर दृश्य देखिन्थ्यो होला। त्यसकारण सबैभन्दा पहिला दुबोको माला लगाएर हामी उहाँहरूलाई यो वैवाहिक वर्षगाँठमा अभिनन्दन गर्छौँ। यसका लागि सहजीकरण गरिदिनु हुनका लागि म भोलिन्टियर साथीहरू र शर्मिला नेपालज्यू जो यो करुणा पुस्तक लेखनका क्रममा आमालाई नजिकबाट सघाउनु भएको, सम्पादन टिममा रहेर काम गर्नुभएको आदरणीय भाउजू शर्मिला नेपाललाई पनि म स्टेजमा बोलाउँछु। र हामी एकले अर्कालाई दुबोको माला पहिराउनु हुनेछ। हामीले जोरदार तालीले सम्मान गर्नेछौँ उहाँहरूलाई। सम्माननीय प्रधानमन्त्रीज्यूको अनुहार सधैँ उज्यालो, आज यो दुबोको मालाले झनै धेरै कति खुलेको छ हेर्नुहोस् न। एकपटक फेरि पनि उहाँ यो विशेष दिनमा जोरदार तालीले हामी सम्मान अर्पण गर्दछौँ। र अब यो विशेष दिनमा अब आज त गरियो, सम्झनालाई कोसेली त घरमा केही राख्न पर्यो। हरेक दिन त्यो अभिनन्दन पत्रमा हेर्दा आजको यो दिन फेरि पनि स्मरणमा नवीकरण भइराखोस् भनेर पाणिनी बुक्सको तर्फबाट एउटा अभिनन्दन पत्र हामीले तयार पारेका छौँ। यो अभिनन्दन वाचन गरेर हस्तान्तरण गर्नका लागि पाणिनी बुक्सका अध्यक्ष रामबाबु नेपाल र सँगै यसमा सरिक भइदिनका लागि यही किताब लेखनको क्रममा सम्पादन टिममा रहेर सहयोग गर्नुभएकी आदरणीय शर्मिला नेपाललाई म हार्दिक अनुरोध गर्छु। उहाँहरूले यसलाई वाचन गरेर हस्तान्तरण गर्नुहुनेछ। वाचनका लागि कुनै एक ठाउँमा उहाँहरूको विवाहका सन्दर्भमा वार्तालाप हुँदै थियो। अब तत्कालीन प्रस्तावित दुलाले कुरा गर्नुभएछ, मैले त तिमीलाई एउटा धागोको धरो पनि किनिदिन सक्दिनँ, जिन्दगीमा केही पनि गरिदिन सक्दिनँ। विवाह गर्नको लागि प्रस्ताव लिएर आएको केटाले म तिमीलाई धागोको धरो पनि किनिदिन सक्दिनँ र मबाट जिन्दगीमा केही पनि आशा नगर्नु, बिहे गर्ने भए गरौँ तयार छु भन्ने एउटा त्यस्तो एउटा अनौठो प्रस्तावबाट उहाँहरूको सहयात्राको थालनी भएछ। अनि म जीवनमा विवाह नै गर्दिनँ भनेर बसेकी एउटी केटी, त्योभन्दा अगाडि पनि उहाँहरूको भेटघाट भएको थियो, तर एउटा आदर्श नेताका रूपमा, तर उसैलाई जीवनको दुल्हा बनाउने गरी बस्दाखेरि कस्तो मनोदशामा हुनुहुन्थ्यो होला र त्यही कुराकानीबाट उहाँले विवाह गर्ने निर्णय सुनाउनु भएछ। कथा यतिमै पनि सकिएनछ, कथा अझै अगाडि बढेछ। जब उहाँले विवाह गर्ने निर्णय सुनाउनु भयो, तत्कालीन दुल्हा जो आज सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ उहाँलाई त्यसपछि माया लागेछ। अब यो केटीले मसँग विवाह गरेर दुःख पाउँछ। त्यसपछि फेरि अर्को भेटमा उहाँले भन्नुभएछ, यदि तिमी निर्णय बदल्छौ भने बदल, किनभने तिमीले मसँग विवाह गरेर दुःख पाउँछौ। फेरि उहाँले भन्नुभएछ र राधिका शाक्यज्यूले त्यो बेलामा जवाफ दिनुभएछ, मैले तपाईसँग बिहे गर्ने निर्णय बदल्नका लागि लिएको निर्णय होइन। हो, त्यही निर्णयले उहाँहरूको सहयात्राको थालनी भएछ। मैले बदल्नका लागि लिएको निर्णय होइन भन्ने त्यही निर्णयले उहाँहरूको जीवनको सहयात्रा सुरुवात गरेछ र यसले अनेकौँ घुम्तीहरू र अनेकौँ अनुभूतिहरू सँगाल्दै आज 37 वर्ष पुरा गरेर 38औँ वर्षमा प्रवेश गरेछ। भूमिगत शैलीमा उहाँहरूको विवाह भयो, जो तस्बिर आज अहिले लोकार्पण भएको पुस्तकमा पनि हामीले उल्लेख गरेका छौँ। र त्यो बेलामा राधिका शाक्यको उहाँ आफै पनि राजनीतिमा हुनुहुन्थ्यो र पहिला उहाँको राजनीतिक नाम कमरेड सन्जु रहेछ, त्यो कुरा पनि यहाँ उल्लेख रहेको छ। र बिहे गर्दाखेरि पनि अभिवादनको शैलीमा दुवैजनाले हात उठाएर मुट्ठी कसेर शपथ लिएको तस्बिर हामीले देखिरहेका छौँ। र अर्को रोचक कुरा पनि के रहेछ भने सम्माननीय प्रधानमन्त्रीज्यूको भूमिगत कालमा एउटा नाम चाहिँ श्रीकृष्ण रहेछ। उहाँ सन्जु हुनुहुन्थ्यो, उहाँ श्रीकृष्ण हुनुहुन्थ्यो, आज उहाँ केपी ओली हुनुहुन्छ, उहाँ राधिका शाक्य हुनुहुन्छ। त्यो कृष्णको राधिका बन्नुभएको छ। कति राम्रो राधा र कृष्णको जोडी पो जमेको रहेछ त्यो दिन, अझ विशेष दिन रहेछ। उहाँहरूको सम्बन्ध यसरी अगाडि बढेछ। भूमिगत रूपमा परिवारलाई पनि थाहा नदिकन गरेको विवाह पछि परिवारलाई समेत जानकारी दिएर औपचारिकता दिने बेलामा फेरि अर्को एउटा रोचक घटना भएछ। यहाँ ज्ञानेन्द्र शाक्य सर पनि हाम्रो बिचमा हुनुहुन्छ, राधिका आमाको भाइ हुनुहुन्छ। विवाह गर्ने सबै तिथिमिति तय भएछ, पछि घरबाट गर्नको लागि विवाह गर्ने मिति टुङ्ग्यो, तर दुलाको पत्तो नै छैन, सम्पर्क गर्ने ठाउँ नै रहेनछ। यति मितिमा विवाह गर्ने भनेर टुङ्गो भयो, दुलाहा हराउनु भयो। त्यसपछि अहिलेको जस्तो सहज सम्पर्कको माध्यम थिएन, टेलिफोन थिएन। त्यसपछि दुलहीलाई अर्को समस्या परेछ, अब दुलाहा खोज्न कहाँ जाने? विवाह भोलि आइसक्यो, दुलाहा भेटिँदैन। अनि उहाँ कतै बाहिर हिँड्दै गर्दाखेरि पाटनतिर नै दुलाहालाई भेट्नुभएछ र भोलि बिहे गर्ने टुङ्गो लाग्यो, घरमा पनि कुरा मनाए भनिसके पछाडि चार पाँचजना जन्ती लिएर दुलाहा जानुभएछ र फेरि उहाँहरूको बिहे भएर यो कथा यसरी अगाडि बढेछ। र आजको यो दिनसम्म आउनको लागि सायद आजको केपी ओली बन्नको लागि पृष्ठभूमिबाट राधिका शाक्यले जुन योगदान गर्नुभएको छ त्यो हामी सबैले महसुस गरेका छौँ। अब सम्माननीय प्रधानमन्त्रीज्यूले कसरी महसुस गर्नुभएको छ त्यो त उहाँको मुखारविन्दबाट हामी अहिले सुन्ने नै छौँ। अब फेरि पनि म बाँकी कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। हामी सबैले आज सुन्न चाहेको आवाज भनेको सायद अझ बढी चाहिँ आदरणीय राधिका शाक्यको होला। कमै सुनिएको, कमै बुझिएको, कमै लेखिएको, कमै थाहा पाएको एउटा रहस्यको पात्रै होला राधिका शाक्य। उहाँले कसरी लेख्नुभयो यो पुस्तक, किन लेख्नुभयो यो पुस्तक, के होला यो पुस्तकमा भन्ने।
मैले अहिलेसम्म यस्तो सभाहरूमा राधिका शाक्यलाई सम्बोधन गरेको थिइनँ, सँगै बस्दा पनि सम्बोधन गरेका थिइनँ। तर आज अब सभापति नै भएपछि, पुस्तकका लेखिका नै भएपछि सम्बोधन नगरी धर भएन। राधिका शाक्यज्यू सभापति एवं यस आज लोकार्पित गरिएको पुस्तक करुणाका लेखिका विद्वान मित्र प्रदीप गेवालीज्यू, आनी छोइङज्यू, प्रकाशकी अमरजी लगायत अत्यन्त प्रतिष्ठित माननीय मन्त्रीज्यूहरू, पुस्तकका सम्पादक भनेको छ कि छैन, एक दुईजना सम्पादकहरू पनि देख्छु यहाँ, मान्यज्यूहरू, जनप्रतिनिधिज्यूहरू र सम्पूर्ण यहाँ उपस्थित हुनुभएका सामाजिक जीवनका विभिन्न क्षेत्रबाट आउनुभएका कलाकार, साहित्यकार वा सबै सामाजिक जीवनका विभिन्न क्षेत्रबाट आउनुभएका साथीहरू र सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरू, मैले धेरै कुरा भन्नु छैन। प्रशंसा गरिनँ भने सबैले प्रशंसा गर्दा पनि कति कन्जुस प्रशंसा गरेन भन्ने हुने, प्रशंसा गर्यो भने श्रीमतीको प्रशंसा गर्न पाएको रहन्छ मौका, बल्ल मौका छोपेर गर्यो भन्ने हुने। त्यसै यो दुइटै कुराबाट बचेर निस्किनु नै श्रेयस्कर छ जस्तो लाग्छ। मैले आफूले पढेँ, उद्घोषक महाशिवशक्ति जन्मिँदैका आचार्य बाट सुरु भएको बोल्ने क्रम काफी भएको छ। मलाई व्यक्तिगत तवरमा उहाँले अघि भने जस्तै मैले पढ्दा किताब राम्रै लाग्यो। यो उपन्यास होइन, यो सत्य कुराको लिखत हो, एउटा सत्य लिखत। यो कहानी पनि होइन, यो कथा पनि होइन, यो सत्य लिखत हो। कहानीमा पनि अलिकति यताउता थोरै तिनो मिसिया हुन सक्छ। कहिले कहिले मैले लेखेको हुन्छु कुनै कुनै संस्मरण आधारित, त्यहाँ अलिकति कथानक पनि कहीँ कहीँ छास्सा मिसाइदिएको हुन्छ मैले लेख्दा पनि। तर यो चाहिँ त्यस्तो केही नमिसिएको 24 क्यारेट केही मिसिएको छैन यसमा। यसको सत्यमा कसैले चुनौती दिन सक्दैन, यसको सत्यताको माथि कसैले प्रश्न उठाउन सक्दैन। म ढुक्क छु, म साक्षी छु यस कुरामा। अर्को, यस किताबबाट मैले केही कुरा थाहा पाएको छु। मैले थाहा नपाएको कुरा मसँग पनि केही उनका डिमान्डहरू रहेछन्, अहिलेसम्म मैले थाहा पाएकै थिइनँ। किताब पढ्दा थाहा भयो केही डिमान्डहरू रहेछन्, भित्रभित्रै केही इच्छाहरू रहेछन्, यसो गरिदिए हुन्थ्यो, उसो गरिदिए हुन्थ्यो। अब जन्मदिनमा फुल दिउँ भने भोलिपल्ट थाहा पाउँछु, सम्झिएर दिए हुन्थ्यो भन्ने उनलाई पर्दो रहेछ, भनिदिए हुन्थ्यो भन्ने मलाई पर्थ्यो। म सम्झिन नसक्ने, उनले नसम्झाउने। अब यी 37वटा जन्मदिन, विवाह उत्सव यसै गरी बिते। अब उनले मेरो जन्मदिन चाहिँ सधैँ फेरि भव्यताका साथ मनाउने, खास गरेर 50औँ जन्मदिनबाट अहिले अब भोलि मनाउँदाखेरि 74औँ जन्मदिन हुन्छ, अथवा 24वटा जन्मदिन चाहिँ अलिक भव्यताका साथ उनले मनाउने गरेका छ। र खास गरी भव्यता जब म गम्भीर बिरामी हुन थालेँ त्यसपछि हरेक जन्मदिन बुढाबुढीले भन्छ नि अर्को वर्ष के होला के होला भनेर, बाको हातको अर्को वर्ष टिका लाउन पाइन्छ कि पाइँदैन, यस वर्ष त दसैँ छोड्नुहुन्न भनेर जान्छन् नि। त्यस्तै गरेर उनले पनि अर्को जन्मदिन के हो के हो, यो जन्मदिन चाहिँ धुमधामैसँग मनाउनुपर्छ भनेर होला भन्छु है। त्यो पनि मलाई त्यसरी भनेको छैन, मनाउने गरेको छ। यसमा मैले थाहा पाएको, तर त्यो कुरा सत्य हो। फेरि म फेरि ढुक्कै के भने मैले त सुरुमै कुरा छिनालेर गरेको छु। जिन्दगीमा एक कप चिया खुवाउन सक्दिनँ, एक धरो कपडा दिन सक्दिनँ, एउटा रुमाल दिन सक्दिनँ, एक छाक खुवाउने जिम्मा त टाढाको कुरो। म जिन्दगीभरि साथ दिन्छु भनेर सबैले भन्छन्, जिन्दगी कति लामो त थाहा हुँदैन, तर मेरो त झन् अनिश्चित जिन्दगी, जिन्दगीभरि साथ दिन्छु के भन्ने, भोलि मर्ने पर्सि मर्ने, भोलि जेल लगेर हालिदेला अथवा कतै केही गरिदेला, त्यस्तो अवस्थामा साथ दिउँला भन्ने। अनि एउटा श्रीमती पाल्न सक्ने हुँ भनेर धाक लाउँ, कहाँबाट पाल्नु? न जागिर छ, न आम्दानी छ, न ठेकापट्टा छ, न ब्याङ्क ब्यालेन्स छ, न कतै सेयर छ, न खेती छ, न पाती छ, न घर छ, न केही छ। मान्छेहरूले हलो जोत्छ भन्ने त्यो खेत भइदिए भए पनि हुन्थ्यो, त्यो पनि छैन। सबै सिद्ध्याएर हिँडिया छ, केही पनि छैन, धाक लाउने ठाउँ पनि छैन। एउटी श्रीमती पाल्छु भन्ने एक मानाको बन्दोबस्त छ भन्ने, अनि अलिक धाक लाउने मेरो कुनै कतै ठाउँ थिएन। त्यस कारण मैले त्यो कुरा पनि नलुकाइकन साफ भनेको छु कि म पाल्न सक्दिनँ, पाल्न सक्ने हुती भएको मान्छे म होइन। त्यो मैले खुलस्तै भनेको छु। फेरि मैले जहिले पनि सही कुरा खुलस्त भन्ने गर्छु। गृहमन्त्री भइयो, एउटा खोजेको कोठा छोडेर गइयो, त्यहाँ सांसद होइन्जेल त त्यति साह्रो केही परेको थिएन। गृहमन्त्री भएपछि मन्त्री क्वार्टर गइयो, हट्न पर्यो। डेरा खोज्यो भेटिँदैन, डेरा खोज्यो भेटिँदैन।
सालो ज्ञानेन्द्र शाक्यले अब डेरा भेटिएन भिनाजु, 2-4 दिन हाम्रैमा बसौँ, त्यसपछि डेरा सजिलोसँग खोज्दै जाउँ भनेपछि ठाउँै नभएपछि म गएँ। अब साथीभाइले सोध्न थाले कहाँ बस्नुभएको छ, कतिलाई भन्ने, अनि मैले भने घर ज्वाइँ बसेको छु। त्यसपछि मान्छेले सोध्नै छोडे, ढुक्कले सही कुरा भनिदिएर घर ज्वाइँ बसेको छु म त। ढुक्क हुँदो रहेछ घर ज्वाइँ बसेपछि, ज्वाइँलाई मिठो मसिनो खुवाउँछन्, राम्रो गर्छन् भनेर ढुक्कले भनेपछि मान्छेलाई त घर ज्वाइँ भन्दाखेरि ह्युमिलिएसन हुन्छ नि। अब मलाई ह्युमिलिएसन केही पनि भएन। अब मैले पाल्छु भने भए पो ह्युमिलिएसन हो। यस पुस्तकमा पनि राधिकाले ठिकै लेखेकी छन् कि मलाई केपी ओलीले भित्र्याएको होइन, मैले डेरा खोजेर बिहे गरेर केपी ओलीलाई भित्र्याएको। यो किताबमा भएको कुरा त्यही हो, मैले भित्र्याएको हो, मैले कुनै धाक धक्कु बिना त्यो कुरा स्वीकारेको छु। अहिले घरको जुन चर्चा गर्छन् त्यो राधिका शाक्यले बनाएको, मेरा बुताले मेरा हुतीले होइन। पहिले त्यो घर पनि ट्रस्टलाई दान गरिदिइसकेको छ, त्यो पनि मेरो कमाइ दान गरे होइन, उनकै कमाइ दान गरे हो। त्यसकारण म जति श्रीमतीसँग खुसी मान्छे कोही पनि छैन होला सायद। म त्यति खुसी छु किनभने अघि अनेक साथीहरूले भने जस्तै राधिका नहुने हो भने म अहिलेसम्म बाँच्न वास्तवमा सम्भव थिएन। त्यो केयर चाहिन्छ। म आँगनको माथिल्लापट्टि जतन गरेर मठ बनाएर हरेक बिहान बेलुका पानी हालेर हुर्काएको तुलसी जस्तै गरेर बाँचेको मान्छे हो। म कुनै झार जङ्गलमा पलाएको तितेपाती बाँच्छ नि हरियो भएर लह लह आएर, त्यसरी होइन। म एकदम जतनले मात्रै बाँचे मान्छे। उहिलेदेखि अहिलेसम्मै आज 73 वर्ष पुरा गरेँ, भोलिबाट 74 लाग्छु। कहिले कहिले मलाई जेलमा हुँदाखेरि पनि साथीहरूले भन्नुहुन्थ्यो बचाउनै गाह्रो भनेर। मैले भने हेर्नुहोस्, काम नगर्ने जङ्गलका झारपातहरू कसरी मौलाउँछन्, कहिले गोड्या छ, कहिले मल हालेको छ, कहिले पानी हालेको छ। तपाईँले जतनसँग हुर्काउनु पर्ने, पानी हाल्नुपर्ने, गोड्नुपर्ने, मल हाल्नुपर्ने केलाई भन्दा जो असाध्य किमती छ, काम लाग्छ, त्यसलाई नै हो जोगाउनु पर्ने। यो यस्तै हो भनेर साथीहरूलाई मैले जिस्क्याउँथेँ। मलाई बचाउन सजिलो छैन, अलिक गाह्रै छ साथीहरू, मैले जिस्क्याउने गर्थेँ। नभन्दै त्यस्तै भयो। जेलमा पनि मलाई साथीहरूले माया गर्नुहुन्थ्यो, तर कोही कोही साथीहरूले एकलौटी माया गरे जस्तो र आफैले सिङ्गल म्यान आमाले भन्दा बढी हुर्काएको जस्तो कुरा गर्नुहुन्छ कहिले कहिले, छाप्या देख्छु। त्यस्तो होइन, मलाई धेरैले माया गर्नुहुन्थ्यो, त्यो एकलौटी माया त्यस्तो चाहिँ होइन, धेरैले माया गर्नुहुन्थ्यो। अर्को मेरो बारेमा अफवाह, म एउटा सामान्य परिवारको मान्छे हुँ। हामीसँग म सानो छँदा एक मानाको बन्दोबस्त भएको, आफ्नै खेत आफ्नै बारी, खान धानकै चामलले पुग्ने खाने बस्ने व्यवस्था भएको, गोठ भएको, खेत भएको, बारी भएको, गाई भैँसी पालेको, अनि फलानाले लगेर पालेर हुर्काएको पनि भन्छन्। अलिक तलतिर जाँदाखेरि भैँसी चराउँथ्यो पनि भन्छन्। फेरि मैले भैँसी चराएकै हो, आफ्नै भैँसी चराएको हो, गाई चराएकै हो, आफ्नै चराएको हो।
जोत्या पनि हो आफ्नै बारी जोत्या हो, अलिक ठुलो भएपछि खनेको पनि हो आफ्नै बारी खन्या हो। मैले अर्कोमा बस्नु जानु अर्कोले हुर्काउनु परेन, आफै। एउटा ट्रेन्ड थियो मधेस झर्ने, हामी पनि मधेस झऱ्यौँ। यस्तो समय पर्यो ठिक्कभन्दा बढी चाहिँ हदबन्दी लाग्ने। मेरो बुवाहरू अलिक सोझै हुनुहुन्थ्यो, यसो गर्ने उसो गर्ने भनेर कुनै जमिन लुकाउनु भएन, भए जति सबै भन्नुभयो, हदसम्मको आफू कहाँ रह्यो, हदभन्दा बढीको गयो। मेरो आमा 3 वर्ष पुगेर केही महिनाको म थिएँ, 3 वर्ष 3 महिना 4 महिनाको हुन्थ्यो आमा बित्नुभयो। त्यसपछि मलाई हजुरआमाले अत्यन्त लाड प्यारसँग हुर्काएको। म पातलो शरीरको, फुर्तिलो, जे छ त्यो पार्टीको छ, देशको छ, राज्यको छ। कहिले कहिले मान्छेहरूले यो लायो त्यो लायो पनि भन्छन्, ढाकाको टोपी लायो। मरेका दिन यो ढाकाको टोपी घाट जाँदैन। मेरो सङ्ग्रहालयमा त्यो म्युजियम जुन मेरो जीवनसँग सम्बन्धित राधिकाले स्थापना गरेको छ, सामानहरूको सङ्ग्रह, हरेक चिज त्यहाँ सङ्कलित हुन्छ। जुत्ता पनि, चस्मा पनि सबै। यो चस्मा पनि अहिले मैले लगाइराखेको छु, यो 5-10 करोड पर्ने भए पनि त्यो सङ्ग्रहालयमा हुन्छ, 2-4 हजार पर्ने भए पनि सङ्ग्रहालयमा हुन्छ। यो मेरो दर सन्ततिले कसैले पनि लिने पनि होइन, केही गर्ने होइन, यो राज्यको सम्पत्ति हो। अब धेरै केही नभनौँ। करुणामा जुन करुणा भाव छ त्यस भावले यस पुस्तकलाई अन्तिम पुस्तक बनाएर चित्त नबुझाओस्।